Hello, good morning friends. आज चाहिँ हामी कहाँ छौँ बुढो?
सौराहामा।
हामी सौरा आएको छौँ। हिजो चाहिँ हाम्रो डे फर्स्ट थियो, आज चाहिँ हाम्रो डे सेकेन्ड हो होइन। हिजो चाहिँ एकदम हतार हतार यतिकै रस भयो कि है, अनि भिडियोहरू खिच्न भ्याएनौँ। आज चाहिँ हामी छौँ, अहिले चाहिँ हामी बसेको यो होटेल
जङ्गल वाइल्ड लाइफ
जङ्गल वाइल्ड लाइफ क्याम्पमा छौँ। अनि अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट, ब्रेकफास्टहरू गरेर अब चाहिँ हामी निस्किन लाग्यो।
अब हामी यत्तिकै जान्छौँ, अब के गर्छौँ नै थाहा छैन।
या त्यो के भन्छ, हाम्रो यो ट्रिप चाहिँ एकदमै अनप्लान्ड हो कि, यो गर्ने त्यो गर्ने भनेर चाहिँ आएको छैनौँ कि, जस्ट जे जे हुन्छ देखा जाएगा।
देखा जाएगा होइन।
सानो
यो
कति राम्रो देखिनु भयो त नि, कस्तो राम्रो देखाएछ
तिमीलाई त राम्रो लाग्यो।
होइन? साँच्ची राम्रो देखाएछ, प्रमिस, एकदम राम्रो देखाएछ। अनि कस्तो फिल भइरहेछ त नि टक्क बुढीसँग सौरा घुम्दाखेरि?
रिल्याक्स रिल्याक्स।
त्यस्तो पिस छ क्या। हामी चाहिँ सिटी एरिया भन्दा पनि अलिकति बाहिर छौँ होइन। कहाँ हो अरे सानो यो एक्ज्याक्ट ठाउँ
मलाई पनि थाहा छैन के के भन्छ।
थाहा छैन? त्यही के अरे सौराहाको हात्ती चोकबाट अलिकति भित्र हो।
ए बाट पनि भित्रबाट नि, अनि फेरि अझै भित्र हो नि त।
ठ्याक्कै रिभर साइडमा हो हाम्रो ऊ चाहिँ।
एकछिन के भएको छ एकछिन के
सनस्क्रिन होला, मैले सनस्क्रिन मात्रै लगाएको छु आज। पुरै यतातिर चाहिँ थारू कम्युनिटीहरू छ है, धेरै जसो थारू कम्युनिटीहरू छ। लाइफस्टाइल पुरै भिलेज लाइफस्टाइल के, कस्तो रमाइलो, कस्तो पिस।
घर त्यहाँ पनि छ पुरानो घर।
Wait, I show you house. घरहरू यस्तो छ यहाँ, मरहरूको हाउस है यस्तो। गाइज हामी चाहिँ अहिले यहाँ साइकल चलाउँदै यहाँ आइसकेका छौँ। हामीले चाहिँ साइकल यसरी रेन्टमा लिएर अनि सौरा घुम्ने डिसिजन गऱ्यौँ है। कस्तो मजा आयो,
राम्रो छ भ्यू, हेरेर देखाइदेऊ।
भ्यू हेर्नु न, भ्यू, my God, wow.
हामी चाहिँ एकछिन एलिफेन्ट ब्रिडिङ फार्म जाँदै थियौँ साइकलमा, अनि बाटोमा अनि यो चौर र अनि खोलाको नजिक यस्तो देख्यौँ, अनि शीतल पनि रहेछ। लास्ट गर्मी छ अहिले,
Elephant breeding centre जाने हो हामी
10 पनि बजेको छैन, अनि त्यही भएर त्यो घाम छ चर्को होइन।
भोलि जाम्ला नि, नभए अलिक बेलुका बेलुका जाम्ला बुढो होइन।
तिमी के हेर
म चिल गरेर निलो आकाशमुनि हरियो घाँसमाथि, वाउ, स्वर्ग छ है नेपालमा।
हेर, आकाश पनि पुरै निलो छ, त्यही भने।
हजुरहरू पनि आउनु होला।
रचना चाहिँ उताबाट साइकल चलाउँदै आइरहेछ, घाम चर्किसक्यो गर्मीमा।
Hey, let's have fun in Sauraha.
घरहरू पनि देखाउनु लोकल।
अहिले चाहिँ हामी on the way to elephant breeding center. अनि हामी चाहिँ यहाँ लोकल घरहरू हेर्न बसेका छौँ। मेरो बुढा चाहिँ पुरा लोकल स्टाइलमा
स्टुडेन्टहरू एजुकेसन टुर आइरहेको रहेछ नि, लास्टै बिजी छ।
है।
न्यु इयर भएको भएर नि होला
भिड होला नि त सानो त्यहाँ फेरि।
भिड छ। भिड भयो भने के हुन्छ त, कि भिड भयो भने त्यो हेर्ने त हो नि, होइन?
हो।
ल। झोला हालेन।
ल ल ल, म झोलामा हाल्छु ल।
म चलाएर जान्छु नि त।
ए ल ल, ओके। हामी चाहिँ यहाँ एलिफेन्ट ब्रिडिङ सेन्टर आइसकेका छौँ। यस्तो गर्मी छ, God. It's too hot. Yeah. Guys, यहाँ चाहिँ लास्टै गर्मी छ। अनि हामी चाहिँ एकछिन शीतल, के भन्छ, शीतल तापेर भन्छ, शीतल तापेर बसिरहेछौँ होइन, बुढो र म चाहिँ। रमाइलो छ।
कस्तो मजा है नेचरमा बस्नु चाहिँ
रमाइलो चाहिँ एकदम रमाइलो छ, तर गर्मी पिक लेभल।
यो त केही पनि होइन नि, झन् कस्तो हुन्छ होला त वैशाख, जेठ, असार, साउन।
त्यो त हो, तर हामीलाई चाहिँ त्यो नपच्याएकै गर्मी कि चिसो चिसो।
तर ठिकै छ यत्तिकै, not bad. Bad भन्नु।
उयो पुल तरेर आएको है, स्कुलको बच्चाहरूको ग्रुप रहेछ। पुल हल्लाएर यस्तो डर लाग्यो अघि मलाई। हजुर? अँ, ब्यालेन्स नगर्नु नसके जस्तो भयो कि। ए, हाम्रो कति टाढा छ बाबा?
त्यही त नि, उयो।
हो, आयो जाने त। Let's go नि त।
ठुलो छैन, एकैछिन सकिन्छ।
हामी चाहिँ आइसकेका छौँ एलिफेन्ट ब्रिडिङ सेन्टर।
के पानी ए पाइपको रहेछ।
पाइपको।
बेबी एलिफेन्ट र मदर एलिफेन्ट।
नाचा हेर्नु न,
हेर न, कपी गरेको नि।
खुट्टा उचालेर। अँ। They are dancing.
पहिला चाहिँ हामीले गाइड गरेको थियो होइन। क्याप उल्टो लगायो।
नाइ, कसरी कभर हुन्छ अनि फेस?
छैन, छाया पऱ्यो नि त।
Hey.
यो।
कस्तो ठुल्ठुलो छ कि। So this is Elephant Breeding Center, Sauraha.
हात्तीले देखाएर, हात्ती देखाएर।
होइन, हजुर हजुर जस्तो एलिफेन्ट हुनुहुन्न है। It's too hot. Hot pot. लास्टै गर्मी छ चितवनमा चाहिँ यतिखेर।
तर त्यो स्लाइट कुल त्यसमा ब्रिज पनि छ नि हल्का।
छ, तर हेर्नु न गर्मी, मलाई त लास्टै गर्मी भएको छ। So we are going back. पुल एकदम हल्लिरहेछ।
यस्तो बेला हल्लाने क्या हो पुल?
Oh my God. हामी चाहिँ यहाँ रेस्ट गरेर फोटो भिडियोजहरू खिचेर अब जाँदैछौँ हाम्रो होटेल। रमाइलो भयो सानो।
रमाइलो भयो। तिमीलाई नि?
लास्टै।
त्यहाँ ऊ आइरहेछ।
हामीले चाहिँ आज होल डेको लागि साइकल रेन्टमा लियौँ। अब चाहिँ हामी होटलमा आइसकेका छौँ। अब रुममा गएर फ्रेस भएर अनि बेलुकातिर निस्किने। हामी चाहिँ अब रुममा जाँदैछौँ।